त्यो युएसमा चाहिँ त्यो बम सम्बन्धी पनि तालिम गर्नुभयो हजुरले?
दिनमा 3टादेखि 4टा बम डिफ्युज गर्थेँ त्यो बेलामा। यदि मिस भयो मेरो ज्यान त खतरा छ, ट्रान्सफर पऱ्यो भने त्यो इलाकै ध्वस्त हो।
तपाईँहरू त झन्डै पक्राउ पनि पर्नु भएको थियो होइन सर्भिलेन्सकै क्रममा?
मङ्गला बाघ देख्यो भने के गर्छस् भनेर रामलाई सोधेछ क्या टिचरले। सर मैले के गर्नु, जे गर्छ बाघले गर्छ भने यस्तो स्थिति भएको थियो, बुझ्नुभयो हामीलाई त्यहाँ।
दाउद नेपालमा आएको इन्फर्मेसन पाएर सर्भिलेन्स गरे?
मलाई यति कुरो थाहा छ, मलाई चाहिँ आएर डिएल अन्नमा चाहिँ आउँछ भन्ने कुराले चाहिँ झन्डै 15-20 दिन बसेँ त्यहाँ।
सर्भिलेन्सको क्रममा हुलिया परिवर्तन चाहिँ कतिको जरुरी हुन्छ?
पङ्खा बेचिन कि, कपडा गरिएन कि होइन, अब ट्याक्सी पनि चलाइएन कि, अब एउटा आफ्नो एउटा कथावस्तुले मागे अनुसारको चाहिँ गर्नुपर्ने पेपर राखेर मैले 1 मिनटमा चाहिँ त्यो 270 जना कति जाने त्यो मैले फोटो पनि राखेको छ, त्यो बटटटटटटटटसँगले त्यो राखेँ। त्यसपछि फायर बन्द फायर आयो, कहाँबाट आयो ट्रेस पाएर थाहा पाइदिएँ, बुझ्नु भएन। आयो त्यो मेरो गोलीको टायरमा लाएर टायर भएर त्यो चाहिँ ओभरटर्न भएर चाहिँ ढ्याम्म झऱ्यो।